बाँके क्षेत्र नम्बर २ मा यतिबेला प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार दिपेन्द्र बिष्टको पक्षमा माहौल तीव्र बन्दै गएको चर्चा चलेको छ। टोल टोलमा भइरहेको घरदैलो अभियान, प्रत्यक्ष संवाद र जनतासँगको आत्मीय सम्बन्धले चुनावी वातावरणलाई बिष्टतर्फ उन्मुख बनाएको स्थानीय विश्लेषकहरूको भनाइ छ। नेपालगञ्जदेखि डुडुवा र ग्रामीण बस्तीहरूमा पुगेको अभियानमा देखिएको सहभागिता उल्लेखनीय रहेको छ। किसानका खेतदेखि युवा जमघट छलफलसम्म बिष्टको उपस्थिति केवल औपचारिक नभई संवादमुखी देखिएको सहभागिताहरूले बताएका छन्। विशेष गरी युवा पुस्तामा देखिएको सक्रियता र महिलाहरूको सहभागिताले चुनावी रङलाई थप गाढा बनाएको छ। रोजगारी, कृषि आधुनिकीकरण, शिक्षा र स्वास्थ्य सेवा सुविधाका विषयमा स्पष्ट धारणा राख्दै बिष्टले आफूलाई परिणाममुखी नेतृत्वका रूपमा प्रस्तुत गरिरहेका छन्। स्थानीय बासिन्दाका अनुसार विगतका अनुभवबाट सिकेर अब नीतिगत स्पष्ट र व्यवहारिक योजनासहितको प्रतिनिधित्व आवश्यकता रहेको बताएका हुन्। घरदैलोका कार्यक्रममा देखिएको आत्मीयता, नर्म व्यवहार र समस्या सुन्ने शैलीले जनविश्वासलाई थप मजबुत बनाएको छ। राजनीतिक विश्लेषकहरूका अनुसार बाँके २ मा अहिले देखिएको माहौल केवल प्रचारको प्रभाव होइन, प्रत्यक्ष संवाद र निरन्तर उपस्थितिको परिणाम रहेको छ। टोल टोलमा उठिरहेको समर्थनले चुनावी प्रतिस्पर्धालाई नयाँ मोड दिएको छ। यसरी बाँके क्षेत्र नम्बर २ मा देखिएको वर्तमान वातावरणले एक स्पष्ट संकेत दिइरहेको छ। जनताको अपेक्षा अब आश्वासनभन्दा परिणाममा केन्द्रित छ र त्यस अपेक्षा बिष्टको अभियानसँग जोडिँदै गएको छ। चुनाव नजिकिँदै जाँदा यो माहौल कति निर्णायक बन्छ, त्यसतर्फ सबैको ध्यान आकर्षित भएको बताइएको छ।